नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। फागुनको 17 गते शिवरात्रिको दिन र यो शिवरात्रिको दिन भगवान शिवलाई प्रसन्न पार्नको लागि हाम्रो मनमा रहेका इच्छाहरूलाई प्राप्त गर्नको लागि सबैभन्दा ठुलो सुनौलो अवसर हो। र यो अवसरलाई यदि तपाईँ गुमाउन चाहनुहुन्न र यो अवसरको लाभ लिन चाहनुहुन्छ भने हामीहरूले जुन तपाईलाई 6वटा चिजको बारेमा बताउँदैछौँ, यदि त्यो आफ्नो मनमा लागेको इच्छालाई पुरा गर्नको लागि यो 6वटा वस्तु भगवान शिवलाई चढाउन सक्नुभयो अथवा के इच्छाको लागि के चढाउने भनेर म तपाईहरूलाई बताउने छु, त्यो चढाउनु भयो भने पक्कै पनि तपाईँको यो पृथ्वीमा रहेर जुन समस्याहरू छन् ती समस्याहरूबाट तपाईँले छुटकारा पाउन सक्नुहुनेछ। किनकि भगवान शिव आशुतोष हुनुहुन्छ, जो चाँडै प्रसन्न रहनुहुन्छ, जसले चाँडै वरदान दिनुहुन्छ र तपाईँका साना साना चिजहरूबाट पनि भगवान शिव एकदम प्रफुल्लित रहनुहुन्छ र तपाईँलाई भगवान शिवको आशीर्वाद दिनुहुनेछ। र ती चिजहरू तपाईँले कामना अनुसारले गर्न सक्नुहुन्छ। चाहे तपाईँको कुनै पनि मन्दिर, शिवालय मन्दिरहरू नजिकै छन् भने त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ, अथवा सक्नु भएन भने आफ्नो घरमा भएको मन्दिरमा पनि त्यो शिवलिङ्गमा पनि तपाईँले यी चिजहरू अर्पण गर्नाले तपाईँका मनोकामनाहरू पुरा हुन सक्नेछन्। तर तपाईँले यो गर्दाखेरि दिनभरि एकदम शाकाहारी रहेर, दिनभरि एकदम व्रतमा रहेर र बेलुका भगवान शिवलाई अर्पण गर्नुभयो भने यो सबैभन्दा धेरै राम्रो हुनेछ र तपाईँको लागि धेरै ठुल्ठुला फलहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। र ती कुन कुन विषयहरू हुन् जुन विषयलाई प्राप्त गर्नको लागि भगवान शिवलाई के चढाउनाले तपाईँका मनमा रहेका इच्छाहरू पुरा हुन सक्छन् त? आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र चर्चा गरौँ। पहिलो नम्बरमा तपाईँले सबै थोक कामहरू गरिराख्नु भएको छ तर तपाईँको कामहरू पुरा हुन सकेका छैन। चाहे तपाईँले घर बनाउन कोसिस गरिराख्नु भएको छ, बन्न सकेको छैन, कतै केही गाडीहरू किन्न खोजिराख्नु भएको छ, पैसा छ तर पनि किन्न सकिराख्नु भएको छैन र मनमा लागेको एउटा इच्छा जुन छ त्यो इच्छालाई तपाईँले मजाले रूपमा पुरा गर्न सक्नु भएको छैन। जुन आफूसँग हुँदा हुँदै त्यो क्षमता हुँदा हुँदै त्यो चिजलाई जोड्न सक्ने शक्ति हुँदा हुँदै पनि गर्न सक्नु भएको छैन भने तपाईँले शिवरात्रिको दिन भगवान शिवलाई डम्बरू अर्पण गर्नुहोस्। डम्बरू किनेर ल्याउनुहोस् र त्यो डम्बरूलाई ओम नमः शिवाय ओम नमः शिवाय भन्दै बजाउँदै भगवान शिवको आरती गर्दै यदि त्यो मनमा लागेको इच्छालाई पुरा होस् भनेर डम्बरू भगवान शिवलाई अर्पण गर्नुभयो, हे भगवान शिव, हे भगवान भोलेनाथ, यो त वस्तु तपाईँकै हो, तपाईँ नै म फेरि अर्पण गर्दैछु, तर मेरो मनमा लागेको इच्छाहरू, मेरा यी इच्छाहरूलाई पुरा गरिदिए बक्सेला भनेर अर्पण गर्नुभयो भने पक्कै पनि भगवान शिवले तपाईँलाई आशीर्वाद दिनुहुनेछ र तपाईँले राम्रो फललाई प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै दोस्रो नम्बरमा भने तपाईँले एकदम विवाह चाहिँ राम्रो केटासँग गर्न चाहनुहुन्छ अथवा राम्रो स्त्रीसँग गर्न चाहनुहुन्छ, राम्रो केटीसँग विवाह गर्न चाहनुहुन्छ भने र त्यो राम्रो होस्, मलाई यस्तो यस्तो खालको स्त्रीहरू चाहियोस्, यस्तो यस्तो खालको केटीहरू होस् भन्न चाहनुहुन्छ अथवा केटाहरू यस्तो यस्तो खालको होस् भन्न चाहनुहुन्छ भने, किनकि भगवान शिव र पार्वतीले नै हो भगवान हामीलाई आशीर्वाद दिने, दाम्पत्य जीवनको लागि राम्रो बनाउनको लागि सहयोग गर्ने। त्यो कारणले भगवान शिव र पार्वतीलाई भनेर श्रृङ्गारका वस्तुहरू अर्पण गर्नुहोस् र चाँदीको अथवा तामाको नाग नागिन बनाएर भगवान शिवलाई यदि तपाईँले अर्पण गर्नुभयो भने पनि तपाईँको यो चिज, यो मनोकामना पुरा हुन सक्नेछ र भगवान शिवले तपाईँलाई प्रशस्त रूपमा आशीर्वाद दिन सक्नुहुनेछ। यसरी नै तेस्रो नम्बरमा भने तपाईँको घरमा धेरै झगडा पर्छ, घरमा कलहका वातावरणहरू भइरहेका छन्, एउटाले अर्काका कुराहरू सुन्न चाहँदैन, एउटाले अर्काका कुराहरू मान्न चाहँदैन र सबै आफै आफैमा घमण्डीहरू छन्, आफै आफैमा जिद्दी स्वभावहरू छ र घरमा कुरो मिल्दैन भने तपाईँले रङ चढाउनुहोस् भगवान शिवलाई, रङ अर्पण गर्नुहोस्, चाहे त्यो रातो होस् चाहे त्यो सेतो होस्, जस्तो भए पनि यदि रङ अर्पण गर्नुभयो शिवरात्रिको दिन राम्रो समय बनाएर भने तपाईँका मनोकामनाहरू पुरा हुनेछन् र तपाईँको त्यो इच्छालाई भगवान शिवले, आशुतोष भगवानले पुरा गरिदिन सक्नुहुनेछ। यसरी नै चौथो नम्बरमा भने तपाईँ रोगसँग लडिराख्नु भएको छ तर तपाईँको रोगले कतै पनि केही लाभ दिइरहेको छैन, केही न केही समस्याहरू कम हुनै सकेको छैन, जति पनि औषधि खाँदाखेरि कम हुन सकेको छैन भने यदि तपाईँले 5वटा फलको रस, जेसुकै फल हुन्थ्यो, स्याउको होस् अङ्गुरको होस्, जेसुकै 5वटा फलको रसलाई यदि ल्याएर भगवान शिवलाई ओम नमः शिवाय ओम नमः शिवाय भन्दै यदि चढाउनु भयो र त्यो इच्छाहरू मेरा पुरा हुन्, ती चिजहरू मेरा पुरा हुन् भनेर चढाउनु भयो भने पक्कै पनि तपाईँको त्यो मनोकामना भगवान शिवले पुरा गरिदिन सक्नुहुनेछ।
यसरी नै तपाईको विवाहमा समस्या आइरहेको छ, केटा हेर्नुहुन्छ केटी हेर्नुहुन्छ तर विवाहहरू अड्किरहेको छ अथवा भने जस्तो ठाउँबाट कुराहरू आइरहेको छैन, भने जस्तो क्षेत्रबाट कुराहरू बनिरहेका छैनन् भने यदि तपाईले दुधमा केसर, गाईको दुधमा केसर मिसाएर भगवान शिवलाई अर्पण गर्नुभयो भने तपाईको यो इच्छालाई पनि भगवान शिवले पूरा गरिदिनुहुनेछ र तपाईको यथाशीघ्र यथाशीघ्र एक वर्षभित्रमा पक्कै पनि विवाह हुनेछ र तपाईको लागि राम्रो हुन सक्नेछ। र अन्तिम उपाय, तपाई ऋणबाट धेरै पीडित हुनुहुन्छ, ऋणहरू तिर्न सक्नुभएको छैन, तपाईको पैसाहरू उठ्न सकेको छैन, तपाईले भने जस्तो तरिकाले जति दुःख सङ्घर्ष गर्दा पनि पैसाहरू आउन सकेको छैन, आउने पैसाहरू अड्किरहेका छन्, रोकिरहेका छन्, फसिरहेका छन् भने तपाईले उखुको रसले भगवान शिवको रुद्राभिषेक गर्नुहोस्, रुद्री पाठहरू गराउनुहोस् अथवा उखुको रस लगेर तपाईले ओम नमः शिवाय ओम नमः शिवाय भन्दै भगवान शिवलाई अर्पण गर्नुभयो भने भगवान शिवले तपाईको त्यो समस्यालाई कम गरिदिनुहुनेछ र तपाईलाई आशीर्वाद दिनुहुनेछ र तपाईको सम्पूर्ण मनोकामनाहरू पूरा हुन सक्नेछ। यी जुन पनि मैले भनेका उपायहरू छन्, यदि तपाईले यो उपायलाई सच्चा मनले, सच्चा हृदयले, एकदम विश्वासको साथ यदि गर्नुभयो भने पक्कै पनि भगवान शिव, भगवान आशुतोषले तपाईको मनोकामनालाई पूरा गरिदिनुहुनेछ र तपाईलाई आशीर्वाद दिनुहुनेछ। यसरी नै अरू अरू भिडियोको साथ हामी उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।